हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम नन्दकिशोर ठाकुर, म यहाँनिर पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी। हामी यहाँनिर चाहिँ पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन सिरिजमा हामीले चाहिँ यहाँनिर एनइबीमा सोधिने क्वेसन प्लस यहाँनिर चाहिँ पास्ट क्वेसन पनि है, त्यो दुइटै प्रोबाबल र पास्ट क्वेसन्सको कन्सेप्ट प्लस सोलुसन इन डिटेलमा अरू कुनै केही कुरा नपढ्ने गरी हामी लिएर यहाँनिर युट्युबमा आइसकेका छौँ। भनेपछि अहिले हामी टपिकमा कुन टपिकमा छौँ भन्दाखेरि कम्प्लेक्स नम्बर, नाम कम्प्लेक्स सुने तापनि बहुत सजिलोवाला टपिकमा छौँ है त। सो कम्प्लेक्स नम्बरको पार्ट 1 हामी यहाँनिर चाहिँ राखिसकेका छौँ। So now we are in part 2। अब पार्ट 2मा भाइ बहिनीहरूले हेऱ्यौ भने मैले पार्ट 1मा पहिला के पढाएको थिएँ भनेर यसो मैले लिङ्क मात्रै गरिदिन खोजेँ है त। भनेपछि कम्प्लेक्स नम्बर फर्स्टमा मैले के कुरा गरेको थिएँ डिटेलमा, कतिवटा फर्मको हुन्छ कम्प्लेक्स नम्बर, यक्स र वाइलाई कसरी आरमा कन्भर्ट गर्न सकिन्छ, कसरी ठिटामा कन्भर्ट गर्न सकिन्छ, हेनतेन कुराहरू मैले सबै गरिसकेँ। ओभरअल त्यसबाट हेऱ्यो भने आर र ठिटामा कसरी कन्भर्ट गर्ने भनेर डिटेलमै हरेक कुरा मैले भनिसकेको छु। त्यति पढ्यो भने तिमीलाई अरू केही पनि चाहिँदैन, ठिक छ। ल अब यति खतरा पढाइरहेको छ, यति खतरा सर हुनुहुन्छ त त्यो तिम्रोनिर भनेपछि पक्कै पनि इच्छा लाग्छ होइन, सर जस्तो इन्जिनियर बनिदिउँ कि भनेर हो। इन्जिनियर बन्नको लागि भनेपछि डिफ्रेन्ट नेपालको युनिभर्सिटीहरूले के गरिरहेको छ भन्दाखेरि यसमा Kathmandu university, Pokhara university, Tribhuvan university, Purvanchal university, सबै युनिभर्सिटीले एउटा गेट छ राखेको। त्यो गेटलाई हामीले के गर्नुपर्छ, तोड्नुपर्छ, फोड्नुपर्छ, क्र्याक गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले पक्कै पनि थ्योरिटिकली प्लस टूमा अलिकति पढे जसरी हुँदैन। त्यसमा के चाहिन्छ भन्दाखेरि हाम्रो ह्याबिट बसाल्नुपर्छ एमसिक्यूमा। त्यसै गरी डिफ्रेन्ट टिप्स एन्ड ट्रिक्स चाहिन्छ। के को लागि भन त, पेपर एउटा मात्रै हुन्छ त्यसको लागि र टाइम पनि लिमिटेड हुन्छ त्यसको लागि। त्यही भएर त्यो सबै कुराहरू हामीले यहाँनिर चाहिँ मस्त प्रशस्त हामीले केबाट तयारी गराइरहेछौँ त, फिजिकल र अनलाइन दुवैबाट तयारी गराइरहेछौँ। सो त्यसको लागि चाहिँ भाइ बहिनीहरूले यहाँनिर हाम्रो पाई एकाडेमीमा फिजिकली आएर यहाँनिर रिसेप्सनमा बुझ्दा पनि हुन्छ, या त तल डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा यसो हेलो सर कस्तो छ हालखबर भन्न नि सकिन्छ है त। ल त्यसो भए अब हामी यहाँनिर धेरै टाइम दिनुभन्दा अगाडि, सरी दिनुभन्दा पनि हामी कहाँनिर गइदिन्छौँ भन्दाखेरि कम्प्लेक्स नम्बरमा, ठिक छ। र पार्ट 2 हो है। अब यहाँनिर हेऱ्यौँ भने पार्ट 2मा हामीले के गर्छौँ भन्दाखेरि क्वेसन्सहरूकै सिलसिलामा छौँ भनेपछि एक्सप्रेस के गर्न भनेको छ भन्दाखेरि एक्सप्रेस वे होइन है, नेताहरूले प्रमिस गरेको एक्सप्रेस वे होइन, यो हामीलाई के गर्नु छ, कन्भर्ट गर्नु छ है। एक्सप्रेस केलाई भन्दाखेरि माइनस I two कहाँनिर भनेको छ भन्दाखेरि यसमा चाहिँ माइनस I two केमा भनेको छ भन्दाखेरि युलर फर्ममा भनेर भनेको छ है। केमा भनेको छ भन त, युलर फर्ममा भनेको छ, ठिक छ। युलर फर्ममा हामीलाई यसमालाई एक्सप्रेस गर्नुपर्ने छ। पोलार फर्ममा कसरी एक्सप्रेस गर्ने भनेर पार्ट 1मा गएर यसो भिजिट गर, त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो। यो अलिक कम इम्पोर्टेन्ट छ, तर यो क्वेसन पछि फेरि इम्पोर्टेन्टमा हामी सिफ्ट भइहाल्छौँ है। भनेपछि यहाँनिर हेर त के गर्छौँ, सबभन्दा पहिला इस प्यारको क्या दिक्करे एउटा एक नाम देकर छोडे भनेपछि यो क्वेसनलाई पनि एउटा नाम दिएर छोडौँ पहिला है। भनेपछि सबभन्दा पहिला यहाँनिर सोलुसनमा जाने बित्तिकै लेट के गरिदिइहाल्छौँ, z equals to minus I गरिदिइहाल्छौँ। तर माइनस I गरेर मात्रै पुग्दैन, तिमीहरूले पार्ट 1मा पढिसकेका छौ भने है, माइनस I मात्रै भएर पुग्दैन, यसमा के पनि चाहिन्छ, रियल पार्ट पनि चाहिन्छ र इमेजिनरी पार्ट पनि चाहिन्छ। रियल पार्ट हामीसँग छैन, रियल पार्ट हामीसँग अहिले छैन, त्यही भएर हामीले के राखिदिन्छौँ भन त, यसमा के राखिदिन्छौँ, 0 प्लस यहाँनिर चाहिँ प्लस लेखे नि भयो, चाहे माइनस I लेखे नि भयो, ठिक छ। रियल पार्ट र इमेजिनरी पार्ट दुइटै आइसक्यो। आईवाला भनेको इमेजिनरी पार्ट हो, आईको अलावा भनेको रियल पार्ट हो है। यति भइसकेपछि के गर्छ भन त, कम्पेयरिङ। यति भइसकेपछि कम्पेयरिङ विथ केसँग कम्पेयर गर्छौँ भन त, यक्स प्लस आइवाईसँग कम्पेयर गर्छौँ। यक्स भनेको के भन त, real part, x equals to 0 आयो। वाइ भनेको इमेजिनरी पार्ट केही छैन भने हाम्रो तिम्रो सबैको प्यारो 1 है, हाम्रो तिम्रो सबैको प्यारो 1। तर साइन छुटाइदिनु भएन, साइन छुटायो भने के हुन्छ भन त, एनइबीले के भनिदिन्छ, बाई बाई टाटा, अर्को वर्ष भेटौँला भनिदिन्छ। तर अर्को वर्ष हामीले कहाँ भेट गर्नु छ, इन्जिनियरिङ कलेजमा, एनइबीमा फेरि होइन है त। ल भनेपछि मैले के गरेँ भन त, पहिला जेडलाई मैले केमा एक्सप्रेस गरेँ, 0 माइनस I.
0 माइनस I, 0 भनेको रियल पार्ट एक्स, वाइ भनेको इमेजिनरी पार्ट माइनस 1। यति हुने बित्तिकै अब हामी के निकाल्न जान्छौँ रे भन त हाम्रो भाइ बहिनीहरूले? यति हुने बित्तिकै हामीले निकाल्ने भनेको आर र ठिट्टा हो है। यति निकाल्ने भनेको के गर्ने हो भन त? आर र ठिट्टा, ठट्टा गर्ने होइन, ठिट्टा निकाल्ने हो है। भनेपछि आरको फर्मुला के त्यसो भए भन त? आरको फर्मुला के? Root under x square plus y square which is equals to root under x value 0 plus यहाँनिर माइनस 1को स्क्वायर गऱ्यो भने के हुन्छ भन त? 1 भइदियो। भ्यालु कति भइदियो भन त? 1 भइदियो आरको भ्यालु हो। त्यसै गरी अब ठिट्टा निकाल्नको लागि के लेख्नुपर्छ? आफै यसको आफ्नै यसको दुःख व्यथा कथा कहानी छ हैन, जुन कि पार्ट 1 मा पढाइसकेको छु मैले हो। भनेपछि के गर्ने भन त? सिन्स के लेख्ने भन त? सिन्स यक्स is 0, यक्सको भ्यालु के छ? 0 र why is के छ भन त? नेगेटिभ। यक्स is 0 र why is negative छ भने ठिटाको भ्यालु डाइरेक्टली लेख्न सकिन्छ। ठिटाको भ्यालु डाइरेक्टली के लेख्ने भन त? याद छ बहुत राम्रो, याद छैन भने यहाँबाट के गर्ने भन त? कोअर्डिनेट एक्सिसबाट सम्झिने। अब यहाँनिर हेर त, यक्सको भ्यालु 0 छ र वाइको भ्यालु नेगेटिभ छ भने, यक्सको भ्यालु 0 छ र वाइको भ्यालु नेगेटिभ छ भने के गर्ने भन त? यक्सको भ्यालु 0 भने कुन एक्सिस? Why axis हैन र? यक्सको भ्यालु 0 छ भने why axis. अब वाइको भ्यालु पोजिटिभ भयो 90 डिग्री, वाइको भ्यालु नेगेटिभ भयो 270 डिग्री। हाम्रो कुन क्याटेगोरी छ भन त? 270 वाला रहेछ। हाम्रो कुन क्याटेगोरी छ भन त? 270 डिग्री वाला रहेछ। ठिटाको भ्यालु निकाल्यौँ, आरको भ्यालु निकाल्यौँ हो, ठिटाको भ्यालु निकाल्यौँ र आरको भ्यालु निकाल्यौँ। अब पार्ट 1 मा म मरिमरि त्यहाँनिर लजिक दिई हैन, हँसाई हँसाई तिमीहरूलाई सिकाइसकेको छु। आरको भ्यालु के भन त? यसलाई नाम चाहिँ नबिर्सिने हैन, नाम चाहिँ नबिर्सिने। के हुन्छ भन त? एब्सोल्युट भन्छौँ या त के भन्छौँ? मोडुलस भनेर भन्छौँ हैन, एब्सोल्युट भन्छौँ या त मोडुलस भनेर भन्छौँ। यसको मैले के सिकाएको थिएँ भन त? आर्ग्युमेन्ट, आर्ग्युमेन्ट या के सिकाएको थिएँ भन त? एम्प्लिट्युड। आर्ग्युमेन्ट या के सिकाएको थिएँ भन त? एम्प्लिट्युड हो। यो नाम चाहिँ कमसेकम नबिर्सिनु, किन भन त? नाम नै भनेर क्वेसन्सहरू सोधिरहेछ है। भनेपछि आर र ठिटा निकाल्यो। आर र ठिटा निकालिसकेपछि अब हामी कुनमा आउँछौँ भन त? इन युलर फर्ममा आउँछौँ है। इन केमा आउँछौँ भन त? युलर फर्ममा। युलर फर्मले के बनाएको छ हामीलाई भन त? युलर फर्मले जेडको फर्मुला के बनाएको छ? Are eco power I theta हो। Are eco power के हो भन त? I theta हो। आरको भ्यालु कति? 1। अनि इको पावर I हामीले डिग्रीमा लेख्न रुचाउँदैनौँ, यहाँनिर केमा लेखिदिन जरुरी छ भन त? रेडियनमा। रेडियनमा मैले कसरी कन्भर्ट गर्न भनेको थिएँ भन त? यो एङ्गललाई के गर्ने भन त? रेडियनमा कन्भर्ट गर्नको लागि के गर्ने भन त हाम्रो भाइ बहिनीहरूले? 270 इन्टु पाई बाई 160, सरी 180, पाई बाई के गर्ने भन त? 180 गर्ने है त। ल यति गरिसकेपछि तिमीले के पाउँछौ भन त? सिम्प्लिफाई गर्दाखेरि 3 पाई बाई 4 पाउँछौ। के पाउँछौ भन त? 3 पाई बाई 4 पाउँछौ। भनेपछि यहाँनिर के गरिदिने? 3 पाई बाई 4 हालिदिने। भ्यालु कति आउने भयो भन त? Eco power I 3 pi by 4। यही नै हाम्रो के भयो भन त? युलर फर्म, जुन कि सोधिराख्ने क्वेसन मध्ये पर्छ हैन र? सोधिराख्ने क्वेसन मध्ये पर्छ। के के गर्यो भन त? हामी कुन मिसनमा छौँ? अब की बार ए प्लसवाला मिसनमा छौँ। भनेपछि ए प्लस मिसनमा छौँ भने हाम्रो रिभिजन चाहिँ बहुत इम्पोर्टेन्ट छ। रिभिजन इम्पोर्टेन्ट छ भने मैले यहाँनिर गरिहालेँ। हेर त एकचोटि यहाँनिर भाइ बहिनीहरूले ल हेर के गरिरहेको छ भन्दाखेरि क्वेसन मजाले पढ। के गर्नुपर्ने छ भन त? एक्सप्रेस माइनस आईलाई केमा एक्सप्रेस गर्नुपर्ने छ? युलर फर्ममा। माइनस आईलाई केमा एक्सप्रेस गर्नुपर्ने छ? युलर फर्ममा। युलर फर्ममा एक्सप्रेस गर्नुपर्ने छ भने, युलर फर्ममा एक्सप्रेस गर्नुपर्ने छ भने के गर्ने भन त? के गर्ने? आर र ठिटाको भ्यालु चाहियो। के को भ्यालु चाहियो भन त? आर र ठिटाको भ्यालु चाहियो। भनेपछि सबभन्दा पहिला जेड भनेर नामाकरण गऱ्यौँ। यति नामाकरण गरिसकेपछि यसलाई के लेख्न पाइयो भन त? 0 माइनस I भनेर लेख्न पाइयो। अब real part to real part x equals to 0, imaginary part to imaginary part y equals to minus 1। त्यति गरिसकेपछि के गर्ने भन त हाम्रो भाइ बहिनीहरूले? यक्सको भ्यालु फर्मुला हाल्ने निकाल्ने, फर्मुला हाल्ने निकाल्ने। ठिटाको भ्यालु के गर्ने भन त? एउटा कुरा 0 छ भने ठ्याक्कै फर्मुला लगाइराख्नु पर्दैन, फर्मुला लगाए नि केही पनि फरक पर्दैन है। तर यहाँनिर फर्मुलाभन्दा सजिलो आउँछ। यक्सको भ्यालु 0 भयो भने या त 90 या त 270, भनेपछि why positive छ 90, why negative छ 270, भनेपछि 270 आयो। तर युलर फर्ममा लेख्नको लागि हामी के गर्छौँ भन त? के प्रिफर गर्छौँ? रेडियन फर्ममा लेख्नको लागि। त्यही भएर के गरिदिने भन त यसलाई? त्यही भएर के गर्ने भन त? 270 इन्टु पाई बाई 180 कति आयो त? 3 पाई बाई 4 आयो। आरको भ्यालु 1 छ, युलर फर्म यही नै हो, आर इको पावर I theta है। युलर फर्म यही नै हो, are eco power I theta. आरको value के राख्छौँ? 1, इको पावर I थिटाको भ्यालु 3 पाई बाई 4। अनि त्यसैलाई सिम्प्लिफाई गऱ्यौँ, एन्सर आयो, काम कुरा सक्यो है त। ल, त्यसो भए अब हामी के गर्छौँ भन्दाखेरि अलिकति अब फरक ढङ्गको क्वेसनमा जान्छौँ है त। थोरै फरक ढङ्गको क्वेसनमा हामी जान्छौँ। अब क्वेसनले के भनेको छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले क्वेसनले हामीलाई के भनिरहेछ भन्दाखेरि एक्सप्रेस इन है, एक्सप्रेस इन यस्तो खाले क्वेसन बहुत सोधिरहेछ यसबाट है 1-2 मार्क्समा। एक्सप्रेस इन्टु के भनेको छ भन्दाखेरि हामीलाई क्वेसनले एक्सप्रेस इन्टु युलरमा है, केमा गर्नको लागि भन त युलर फर्ममा एज वेल एज है, के भनेको छ भन त एज वेल एज केमा भन्दाखेरि कार्टेसियन फर्ममा भनेको छ, कार्टेसियन फर्ममा भनेको छ है, कार्टेसियन फर्म भनेर भनेको छ, ठिक छ। अब यहाँनिर हेऱ्यौँ भने युलर फर्म र कार्टेसियन फर्म छ भने पहिला मैले क्वेसन लेखेँ। फर्स्ट क्वेसन के छ भन्दाखेरि हामीसँग, फर्स्ट क्वेसन के छ भन्दाखेरि हामीसँग 3 cos 3 cos यहाँनिर 60 degree plus I sine 60 degree छ है। यसलाई केमा एक्सप्रेस गर्नुपर्ने भन त युलर फर्ममा र केमा भन त युलर फर्ममा र अर्को केमा कार्टेसियन फर्ममा एक्सप्रेस गर्नुपर्ने छ। भनेपछि यति एक्सप्रेस गर्नुपर्ने छ भने युलर फर्ममा र कार्टेसियन फर्ममा एक्सप्रेस गर्नुपर्ने छ भने एक एक गरी अब फर्महरूको नेचर हेरौँ है त। भनेपछि यहाँनिर सोलुसन लेखिसकेपछि यहाँनिर हेर त, यसबाट के गरौँ, पहिला यसको नाम दिउँ, यसको कुछ नाम दिजिए हैन, cos theta plus I sine theta भनेपछि खासमा 60 डिग्री हो। यसलाई चाहिँ केसँग कम्पेयर गर्छ भन त कम्पेयरिङ यो के फर्ममा रहेछ भन त पक्कै पनि आर थिटा फर्ममा, केमा पोलार फर्ममा रहेछ। त्यही भएर कम्पेयरिङ विथ केसँग कम्पेयर गर्छ भन त R cos theta plus I sine थिटासँग compare गर्छौँ है। R cos theta plus I sine थिटासँग compare गर्छौँ। आरको भ्यालु त्यसो भए कति हुन गयो भन त 3, आरको भ्यालु कति हुन गयो 3, थिटाको भ्यालु कति हुन गयो भन त 60 डिग्री, थिटाको भ्यालु कति हुन गयो भन त 60 डिग्री। अब यहाँनिर हामीलाई चाहिँ युलर फर्ममा चाहिन्छ। युलर फर्ममा चाहियो भने यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले इन युलर फर्म, युलर फर्मको लागि के चाहिन्छ भन त युलर फर्मको लागि z equals to R eco power I theta हो। आर भनेको त 3 लेखिसक्यौ, इको पावर I theta, तर हामी केमा लेख्न प्रिफर गर्छौँ भन त रेडियनमा। भनेपछि यसलाई लिने केमा हो? रेडियनमा, डिग्रीमा होइन, केमा लिने हो? रेडियनमा। त्यही भएर रेडियन बनाइदिनु पर्यो। रेडियन बनायो भने यसलाई याद छ डाइरेक्टली लेख्ने, याद छैन रेडियनमा कसरी बनाउँछौँ त्यसो भए भन त रेडियनमा बनाउन पार्ट 1 मा म मरिमरि सिकाएको छु। सर तपाईँ मरिमरि सिकाइराख्नु भएको छ भने त हामी त डेथै हुन्छौँ रियल्ली, होइन, हामी इफोर्ट लगाएर सिकाइरहेछौँ हो। भनेपछि 60 इन्टु के हुन्छ भन त पाई बाई 180, त्यो भनेको के हो भन्दाखेरि पाई बाई 3 हो। भ्यालु कति आयो भन त पाई बाई 3, भनेपछि यहाँनिर कति राखिदिने भन त पाई बाई 3, यही नै एन्सर हो हुन गयो है। युलर फर्म कति सजिलो, कति सजिलो, कति सजिलो होइन। आर भनेपछि आरको भ्यालु 3, थिटाको भ्यालु मैले केमा लगेँ भन त रेडियनमा लगेँ, लगेर राखिदिएँ, एन्सर आयो, जुन कि 1 या 2 मार्क्समा सोधिरहेको क्वेसन हो है। ल त्यसै गरी चाहिँ यसलाई यति बुझिसक्यो होला है। मैले के गरेँ भन त आरसँग कम्पेयर गरेँ, थिटासँग कम्पेयर, के केसँग कम्पेयर गरेँ भन त आरसँग कम्पेयर गरेँ, थिटासँग कम्पेयर गरेँ। थिटालाई मैले केमा लगेँ रेडियनमा र डाइरेक्टली लगेर राखिदिएँ, एन्सर आयो। ल यति गरिसकेपछि अब केमा जाउँ भन त, अब केमा जाउँ इन कार्टेसियन, या कार्टेसियनलाई के पनि भनिन्छ भन त कार्टेसियनलाई रेक्ट्याङ्गुलर फर्म भन्यो भने पनि कुरा एउटै हो, रेक्ट्याङ्गुलर फर्म भन्यो भने पनि कुरा एउटै हो। भनेपछि अब हामीले के गरिदिन्छ भन त हाम्रो भाइ बहिनीहरूले यसलाई गर्ने काम चाहिँ के गरिदिन्छ भन्दाखेरि यसलाई सिम्पल, हामीले त्यस्तो धेरै यसमा इफोर्ट लाउनै पर्दैन, झन् सजिलो छ यो, झन् सजिलो छ। Z is equals to 3 cos 60 degree, cos 60 degree plus I sin 60 degree, त्यो भनेको कति हुन्छ भन्दाखेरि 3 cos 60 डिग्रीको भ्यालु कति हुन्छ भन त रुट अन्डर 3 बाई 2 प्लस यहाँनिर चाहिँ आई, एकछिन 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 पक्ख, ल थोरै मैले मास्टरजीले मिस्टेक गरेछ, के मिस्टेक गरेछ भ्यालुमा। ल यहाँनिर हेर त के गरिदिने भन त 1 बाई 2 हो, प्लस यहाँनिर चाहिँ के हुन्छ भन त I root under 3 by 2 हुन्छ। भनेपछि भ्यालु कति हुन गयो 3 बाई 2 2 बाहिर आयो, त्यसपछि बाँकी के रह्यो भने त 1 plus I root under 3। केही गाह्रो छ? छैन। के गरेँ मैले भन त कार्टेसियन फर्ममा लानको लागि त एकदम सजिलो कुरा, यहाँनिर ठ्याक्कै 3 क्यालकुलेटरमा राख्ने भ्यालु आउँछ, क्यालकुलेटरमा राख्ने भ्यालु आउँछ, काम कुरा सक्यो है त। ल यस्तो खासै यसमा धेरै तनाववाला कुरा छैन हाम्रो भाइ बहिनीहरूलाई। ल अब यति फर्महरू पढिसकेपछि एउटा इम्पोर्टेन्ट थ्योरम क्वेसन हामीलाई सोधिरहेको हुन्छ, केले भन्दाखेरि एनइबीले सोधिरहेको फर्मेटहरू हो। के के हो भन्दाखेरि एउटा प्रोडक्ट सोध्छ, अर्को के सोध्छ भन्दाखेरि क्वेसेन्ट भनेर सोध्छ, डिभिजन है। प्रोडक्ट अफ टू, प्रोडक्ट अफ के सोध्छ भन्दाखेरि product of two, product of के सोध्छ भन्दाखेरि product of two complex number भनेर सोध्छ है। दुईटा कम्प्लेक्स नम्बरको के गर्नुपर्ने भन त प्रोडक्ट गर्नुपर्ने भनेर सोध्छ है। दुईटा कम्प्लेक्स नम्बर के गर्नुपर्ने? प्रोडक्ट गर्नुपर्ने भनेर सोध्छ। भनेपछि दुईटा कम्प्लेक्स नम्बर पहिला ल्याइदिउँ न, यो थ्योरम प्रुभ गरिरहेको छु म है, थ्योरम प्रुभ गरिरहेको छु। अब यहाँनिर हेर त दुईटा कम्प्लेक्स नम्बरको मैले के ल्याएँ भन त लेट गरेँ, भनेपछि let Z one equals to के गरेँ मैले भन्दाखेरि R one cos theta one plus I sine theta one भनेर एउटा मैले सपोज गरेँ। अर्को पनि सपोज गरौँ, जेड टू इक्वल्स टु के हुन्छ भन्दाखेरि R two cos theta two plus I sine theta two भनेर सपोज गरेँ। अब यसलाई के गर्नुपर्ने छ भने त प्रोडक्ट गर्नुपर्ने छ है। यसलाई के गर्नुपर्ने छ भने त हाम्रो भाइ बहिनीहरूले प्रोडक्ट गर्नुपर्ने छ। अब प्रोडक्ट गर्नुपर्ने छ भने यहाँनिर अब क्लियरली हेर है, एकछिन अब कथा कहानी यसको सुन। Z one into Z two भनेको यसको प्रोडक्ट भयो हो, which is equals to के हुन गयो भने त R one cos theta one plus I sine theta one into R two cos theta two plus I sine theta two। दुईटालाई मैले के गरेँ भने त मल्टिप्लाई गरेँ। मल्टिप्लाई गर्ने बित्तिकै R one into R two हुन गयो है। के हुन गयो भने त R one into R two हुन गयो। अब यसैलाई मैले के गरिदिन्छु भन्दाखेरि यहाँनिर हेर त R one into R two हुन गयो। त्यसपछि यहाँनिर मैले के गर्छु भने त cos theta one plus I sine theta one multiply with है, multiply with cos theta two plus I sine theta two। यसैले अब मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्ने बित्तिकै के पाउँछु भन त आर वान आर टू है। यसलाई मल्टिप्लाई गर्दै गयो भने के पाउँछु तिमीले भन त cos theta one into cos theta two हो। अब कसले साइनले गर्यो भने यहाँनिर चाहिँ के हुन्छ, आईलाई अगाडि राखिदिउँ अनि cos theta one into sine theta two है। त्यसै गरी यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने आईलाई फेरि पनि अगाडि राखिदिउँ अनि के लेखौँ भन त sine theta one into cos theta two लेखौँ। त्यसै गरी अब यो आई र आईवालालाई मल्टिप्लाई गर्दाखेरि के पाउँछ भन त I square sine theta one into sine theta two पाउँछौँ। यति पाइसकेपछि, यति मल्टिप्लाई गरेर पाइसकेपछि के पाउँछौँ भन त यसपछिको कथा कहानी के छ, यसपछिको कथा कहानी हामीसँग के छ भन त आर वान आर टू। यहाँनिर चाहिँ मैले के गरेँ भन्दाखेरि cos theta one into cos theta two र यसको भ्यालु चाहिँ यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले हेऱ्यौँ भने आई स्क्वायरको भ्यालु कति -1, आई स्क्वायरको भ्यालु कति -1 भनेपछि यो माइनसमा जान्छ र माइनसमा जान्छ, त्यही भएर यो टर्म डाइरेक्ट मैले यतातिर लेखिदिएँ, डाइरेक्टली यहाँनिर ल्याएर राखिदिएँ। यो टर्म मैले यहाँनिर ल्याएर राखिदिएँ minus sine theta one into sine theta two। अब यसपछि हेऱ्यौँ भने के हुँदो रहेछ भन त यो आईवाला कुरा र यो आईवाला कुरा हो, यो दुईटा आईवाला कुरा के हुँदो रहेछ भन त सँगै हुँदो रहेछ। भनेपछि प्लस प्लस मैले के गरेँ भन्दाखेरि प्लस I मैले कमन लिइसकेपछि यहाँनिर हेर त आई मैले कमन लिइसकेपछि मैले के गर्न पाउँछु भन त आई मैले कमन लिइसकेपछि के गर्न पाउँछु, I common तान्ने बित्तिकै के बाँकी रह्यो त्यसो भए भन त cos theta one into sine theta two plus sine theta one into cos theta two भनेर हामीले पाउँछौँ। यति पाउने बित्तिकै, यति हामीले फर्मुलाहरू पाउने बित्तिकै के गर्न थाल्छौँ भन त R one R two, R one R two यो के को फर्मुला हो ट्रिग्नोमेट्रीले दिएको, यो के को फर्मुला हो भन त, यो के को फर्मुला हो cos theta one plus theta plus वालाको formula माइनसमा जान्छ हो। त्यसै गरी चाहिँ यहाँनिर हेऱ्यौँ भने I common लिइसकेपछि यो के को फर्मुला हो, यो के को फर्मुला हो भन त प्लस वाला साइन र कस छ, साइन र कस छ भने के हुन्छ भन त आई त बाहिर छँदैछ, साइन theta 1 plus theta 2 को फर्मुला हो है, थीटा 1 प्लस थीटा 2 को फर्मुला हो। भनेपछि हाम्रो भ्यालु के हुँदो रहेछ भन त? ओभरअल भ्यालु के हुँदो रहेछ भन त? हाम्रो लागि ओभरअल भ्यालु के हुँदो रहेछ? Z1 into Z2 equals to value के हुँदो रहेछ? R1 into R2। र यहाँनिर भ्यालु के हुँदो रहेछ भन त? Cos theta 1 plus theta 2 plus I sine theta 1 plus theta 2 हुँदो रहेछ। ल, यति फर्मुला हुँदो रहेछ के को भन त? प्रोडक्टको। यति फर्मुला के को हुँदो रहेछ? प्रोडक्टको। अब यति हेरिसकेपछि भाइ बहिनीहरूलाई अलिअलि टाउको दुखाइ भइसकेका छ भने म 2 मिनटमा यो यसको अल्टरनेटिभ गरिदिइहाल्छु, एकदम सजिलो छ है। तर यो पनि यसो बुझिराख न है। ल, अब यसो हेर त के छ कुरा भन त? मैले के निकाल्नु पर्ने भन त? प्रोडक्ट। मैले निकाल्नु पर्ने के भन त? प्रोडक्ट। प्रोडक्टको लागि मैले के गरेँ भन त हाम्रो भाइ बहिनीहरूले? प्रोडक्टको लागि मैले के गरेँ? सबभन्दा पहिला दुईवटा कुरा त चाहियो नि जोड्न, मल्टिप्लाई गर्नको लागि है। सबभन्दा पहिला के चाहियो भन त? दुईवटा कुरा चाहियो के को लागि? मल्टिप्लाई गर्नको लागि। भनेपछि मैले के गरेँ भन त? Z1 into Z2 के गरेँ मैले? मल्टिप्लाई गरेँ। Z1 into Z2 multiply गर्दाखेरि मेरो के आयो भन त? R1 र R2, R1 र R2 के आइदियो अगाडि, R1 र R2 के आइदियो भन त? यो दुईटा अगाडि, R1 र R2 के आइदियो अगाडि। र यो जहिले पनि अगाडि नै अगाडि छ। तिमी एकचोटि पढेर अगाडि भइसकेपछि तिमी साथीभाइसँग एकचोटि अगाडि भइसकेपछि जहिले नि अगाडि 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 हिँड्छौ, त्यसै गरी यो अगाडि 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 हिँडेछ। ल, यति हिँडिसकेपछि यहाँनिर हेर त मैले के गरेँ भन त? यसलाई र यसलाई मल्टिप्लाई गराएको हो है। यो दुइटालाई मैले के गराएँ भन त? मल्टिप्लाई गराएको हो। यो दुइटालाई मल्टिप्लाई गराइसकेपछि यहाँनिर मल्टिप्लाई के पायौँ भन त? मल्टिप्लाईमा के पायौँ? यो दुइटा आईवाला थियो, त्यही भएर यो दुइटाबाट मैले के गरेँ? I common तानिदिएको हो है। यो दुइटाबाट मैले के गरेँ भन त? I common तानिदिएको हो, ठिक छ। आई मैले कमन तानेर बाहिर निकालिदिएँ। बाँकी रहेको कुरा यो फर्स्टवाला कुरा यहाँ छ, फर्स्टवाला कुरा कहाँ छ? यहाँ छ। यसको आई स्क्वायरको भ्यालु कति? -1 भनेपछि यो कुरा यहाँनिर छ। फर्स्टवाला कुरा यहाँ छ, माइनस I स्क्वायरवाला I स्क्वायरको भ्यालु -1 यहाँ छ। यो के को फर्मुला भन त हाम्रो भाइ बहिनीहरूले? Cos theta 1 plus theta 2 को फर्मुला हो। यो के को फर्मुला हो भन त? Cos theta 1 plus theta 2 को फर्मुला हो है। के को फर्मुला हो भन त? Cos theta 1 plus theta 2 को फर्मुला हो। यो के को फर्मुला हो? Sine theta 1 plus theta 2 को फर्मुला हो। यही फर्मुला के भयो भन त? प्रुभड भयो। र टाउको दुखेको छ, टाउको दुखेको छ भन भनेपछि म 2 मिनटमा अर्को मेथड गरिदिइहाल्छु है। ल, त्यो मेथड गर्दा नै तिमीलाई मार्क्स काट्ने हुँदैन है त। ल, यो त मैले पोलारबाट गरेँ अल्सो है, यसैलाई प्रुफलाई अल्टरनेट है, अल्टरनेट काम गरेँ है। तिमीहरू केमा पढ्छौ? जेन्जीमा। जेन्जीलाई के चाहिन्छ? स्पिड अप, रिलको स्पिडमा चाहियो हो, रिलको, रेलको होइन, रिलको स्पिड चाहियो तिमीहरूलाई। भनेपछि रिलकै स्पिडमा गरिदिइरहेको छु। अब यहाँनिर हेर त के गर्छु भन्दाखेरि यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले अल्टरनेट मेथड है, अल्टरनेटिभली TIVELY के गर्न सकिन्छ भन्दाखेरि लेट Z1 को भ्यालु के गर्न सकिन्छ? R1 e को पावर I theta 1 लेख्न सकिन्छ। Z2 युलरबाट म गरिरहेको छु है, R2 e को पावर I theta 2 लेख्न सकिन्छ। यसलाई के गर भन त? अब दुइटालाई मल्टिप्लाई गर। मल्टिप्लाई गर्यो भने के पाउँछौ भन त हाम्रो भाइ बहिनीहरूले? मल्टिप्लाई गर्यो भने के पाउँछौ? Z1 into Z2 is equals to के हुन्छ भन त? R1 e को power I theta 1 into R2 e को पावर I theta 2 पाउँछौ। त्यो भने के भन त? R1 into R2 e को पावर बेस सेम छ भने पावर के हुन्छ? एड। यो कसले आएर हामीले सिकाएको कुरा हो भन त? यो कसले आएर सिकाएको? सर, मेरो 8 क्लासको सरले आएर सिकाएको होइन, इन्डिसेसले सिकाएको है। जुन सर भयो नि इन्डिसेसले सिकाएको खासमा है। ल, भनेपछि is equals to के भयो भने त? R1 into R2 eco power I common तान्देऊ, theta 1 plus theta 2 हुँदो रहेछ हो। थिटा 1 प्लस के हुँदो रहेछ भन त? थिटा 2 हुँदो रहेछ। अब यसैलाई तिमीलाई केमा लेख्नु छ भन त? यसैलाई तिमीलाई केमा लेख्नु छ? R1 into R2 है, R1 into R2। अब तिमीलाई अब यसैमा लेखे नि सक्यो कुरा, यति नै हो। नत्र भने तिमीलाई पोलार फर्ममा लेख्नु छ भने आर छँदैछ, यसलाई पोलार फर्ममा लेख्नु छ भने के गर्छौ? कस एङ्गल भनेको त हामीले theta 1 plus theta 2 छ भनेपछि डाइरेक्ट लेखिदिन्छौँ, डाइरेक्ट लेखिदिन्छौँ, केही नि फरक पर्दैन। भनेपछि तिमीहरूलाई रिलको स्पिडमा मैले गरिदिएँ, सक्यो यो कुरा, यति थियो कुरा, यति थियो है। R1 into R2 थियो र eco power theta 1 plus theta 2 थियो। यहाँनिर चाहिँ एङ्गललाई पोलार फर्ममा लेख्यो भने लेख्न सक्छौ है, पोलार फर्ममा पनि लेख्न सक्छौ। अब यसको कन्क्लुजनमा आऊ है। अब केमा आऊ भन त? यसको कन्क्लुजनमा आऊ। मैले केही गरेँ होइन है, दुइटालाई मल्टिप्लाई गरेँ, R1 र R2 एक ठाउँको आइदियो, R1 र R2 एक ठाउँ आइदियो, इको पावर ई सेम थियो, त्यही भएर पावरहरू के भयो? एड भयो र थिटा के भयो भने त? थीटा 1 प्लस थीटा 2 भइदियो। अब क्वेसनले के प्रुभ गर्न सोधिरहेको हुन्छ भने त? यही कुरालाई के सोधिरहेको हुन्छ भने त? यहाँनिर चाहिँ सोधिरहेको कुराहरू के के हुन्छ भने त? आर्ग्युमेन्ट भनेर सोध्छ।
के को आर्गुमेन्ट भनेर सोध्छ भन त? के को आर्गुमेन्ट सोध्छ भन त? मल्टिप्लाईको। पहिला के गर भन त? Z1 into Z2 को मोडलस सोध्छ। Z1 into Z2 को के सोध्छ? मोडलस सोध्छ। मोडलस के हुँदो रहेछ? दुइटाको प्रोडक्ट हुँदो रहेछ है। के को प्रोडक्ट हुँदो रहेछ भन त? R1 into R2 हुँदो रहेछ। त्यो भने के हो भन त? मोडलसको टर्ममा या त के को टर्ममा सोध्छ भन त? मोडुलसको टर्ममा या त के को टर्ममा सोध्छ भन त? एब्सोल्युट भ्यालुको टर्ममा सोध्छ है। मोडुलसको टर्ममा सोध्छ या त एब्सोल्युट भ्यालुको टर्ममा सोध्छ। भनेपछि के हुँदो रहेछ? Z1 into Z2 को मोडुलस कति हुँदो रहेछ? R1 into R2, which is R1 भने के को मोडुलस हो भन त? Z1 को मोडुलस हो। R2 भने के को मोडुलस हो भन त? Z2 को मोडुलस हो। यति कुरा भने त कुरा सकिहाल्यो त। यही प्रुभ गर्न सोध्छ है। हाम्रो एनइबीले सोध्ने भने के हुन्छ भन त? दुईटाको प्रोडक्ट गरेर मोडुलस भनेको एउटा एउटाको मोडुलसको प्रोडक्ट हो। दुईटा प्रोडक्ट गरेर मोडुलस निकाल्नु भनेको है, दुईटा प्रोडक्ट गरेर मोडुलस निकाल्नु भनेको एउटा एउटाको मोडुलसको प्रोडक्ट हो। काम कुरा सक्यो है त। ल, त्यसै गरी चाहिँ अर्को क्वेसन पनि सोध्छ हामीलाई है। त्यसै गरी हामीलाई एनइबीले अर्को क्वेसन पनि सोध्छ। यसैबाट क्वेसन के सोध्छ भन्दाखेरि एम्प्लिट्युड या आर्गुमेन्टको टर्ममा सोध्छ। क्वेसन हामीलाई के को टर्ममा सोध्छ भन त? एम्प्लिट्युड या आर्गुमेन्ट या एम्प्लिट्युडको टर्ममा सोध्छ है। एम्प्लिट्युड या आर्गुमेन्टको टर्ममा सोध्छ। एम्प्लिट्युड या आर्गुमेन्टको टर्ममा सोध्यो भने, एम्प्लिट्युड या आर्गुमेन्टको टर्ममा सोध्यो भने यहाँनिर हेर त के गरिदिन्छ भने त? ARG of Z1 into Z2 है। चाहे यसैलाई के पनि लेख्न सकियो भने त? AMP of Z1 into Z2 है। Z1 into के लेख्न पाइयो भने त? Z2 लेख्न पाइयो है। Z1 into Z2 लेख्न पाइयो भने इक्वल्स टु के हुँदो रहेछ भने त? यसको एङ्गल कति हुँदो रहेछ हामीले निकालेको? यो दुइटाको एङ्गल कति हुँदो रहेछ? Theta 1 plus theta 2 निकालेको हो कि होइन? हो नि। यहाँनिर हेर त, यता कता गयो, यता कता गयो भने त यहाँनिर एङ्गल त हामीले यति निकालेको हो नि होइन? एङ्गल त हामी यति निकालेको हो नि होइन र? ल, यति निकालेको छ भने यसलाई एङ्गल के लेख्न सक्यो भने त? आर्ग्युमेन्ट या एम्प्लिट्युड अफ Z1 एक्लैको प्लस एम्प्लिट्युड या आर्ग्युमेन्ट अफ Z2 एक्लैको है। यसरी क्वेसनहरू सोधिरहेको छ है। क्वेसन्सहरू के के सोधिरहेको छ भने त यो दुइटाको प्रोडक्ट भनेको एम्प्लिट्युड कति, सरी एब्सोल्युट या मोडुलस कति हुँदो रहेछ? R1 into R2 भनेको एउटा एउटाको। त्यसै गरी दुइटाको कम्बाइनमा है, मल्टिप्लाईमा एम्प्लिट्युड या आर्गुमेन्ट कति हुँदो रहेछ? Theta 1 plus theta 2 कति हुँदो रहेछ? Theta 1 plus theta 2 भनेपछि यहाँनिर के हुँदो रहेछ भने त? एडिसन हुँदो रहेछ है। के हुँदो रहेछ? प्रोडक्टको एम्प्लिट्युड निकाल्दाखेरि के हुँदो रहेछ? एक एक गरेको एडिसन हुँदो रहेछ है। के के को हुँदो रहेछ? एडिसन हुँदो रहेछ एक एक गरेको, ठिक छ। ल, यसमा I think केही गाह्रो छैन। के बुझ्ने भन त? यो कुरा बुझ्दिन जरुरी छ है, यो कुरा बुझ्दिन जरुरी छ, यो कुरा बुझ्दिन जरुरी छ है। यति कुरा बुझ्छौ। यहाँनिर थ्योरम मैले गरेर एक एक गरी गरेर सिकाइसकेँ है त। ल, त्यसो भए अब यहाँनिर हेऱ्यौँ भने अब हामी केमा जाउँ भन्दाखेरि डिभिजनमा है। चाहे के भन्छ भन त? Quotient of two complex number है। दुईवटा कम्प्लेक्स नम्बरको, अब दुईवटा कम्प्लेक्स नम्बरको के निकाल्नु छ भने त? क्वेसन निकाल्नु छ भने है। दुईवटा कम्प्लेक्स नम्बर के निकाल्नु छ भने त? क्वेसन निकाल्नु छ भने हो। दुईवटा कम्प्लेक्स नम्बर के निकाल्नु छ भने त? क्वेसन निकाल्नु छ भने के गर्छ भने त? लेट, दुईवटा त चाहियो नि पहिला है। Let Z1 equals to के गर्छ भने त? R1 eco power I theta 1। यसलाई केलाई लेखेको हो यो कुरा भन त? R1 केलाई भन त? Cos theta 1 plus I sine theta 1लाई हामी के को फर्ममा लेखेको हो? युलर फर्ममा लेखेको है। Z2लाई के लेख्छौँ भन त? R2 eco power I theta 2 लेख्छौँ। त्यो भने के हो भन त? R2 cos theta 2 plus I sine theta 2। अहिलेसम्म यो कुरा त तिमीलाई एकदम हलुवा भइसक्यो होला, पानी पानी भइसक्यो होला अहिलेसम्म पढेर आएको छ भने पार्ट 1 है त। ल, यति फर्म भयो। यति भइसकेपछि चाहिँ है त, यति गरिसकेपछि के गर्छ भने त? अब क्वेसन गर्नु छ भनेपछि डिभिजन त हो नि होइन र? डिभिजन गऱ्यो भने now, division गऱ्यो भने now Z1 divide by Z2 कति हुन्छ भने त? हामीले कुन फर्ममा क्वेसन गर्न अब रुचाइरहेछ भने त? युलर फर्ममा। युलर फर्म मात्रै गरौँ है। हामीले यो फर्म गर्दैनौँ, यतातिरको यो फर्म अब गर्न रुचाउँदैनौँ है, यसलाई गर्न रुचाउँदैनौँ। अब हामीले मात्रै यो र यो मात्रै गर्न खोजिरहेछौँ है। भनेपछि यहाँनिर हेऱ्यो भने के आउँदछ भने त? R1 eco power I theta 1, त्यसै गरी डिभाइडमा R2 eco power I theta 2। त्यो भने के हो भने त? R1 divide by R2। E भनेको बेस सेम छ भनेपछि पावर के हुन्छ? सब्ट्र्याक्सन है। पावर के हुन्छ भने त? Subtraction, which is equals to कति हुन गयो भने त? R2 divide, sorry, R1 divide by R2 eco power I common लियो भने के हुन्छ भने त? Theta 1 minus theta 2 भइदिन्छ है। थिटा 1 माइनस के भइदिन्छ भने त? थिटा 2 भइदिन्छ है। मैले के गरेँ भने त? डिभिजनमा हालेँ। केमा हालेँ भने त? डिभिजनमा हालेको हो। केमा हालेको हो भने त? दुइटालाई युलर फर्ममा डिभिजनमा हालेको हो। डिभिजनमा हालिसकेपछि बेस सेम छ भने पावरमा के हुन्छ? सब्ट्र्याक्सन। कसले सिकाएको?
इन्डिसेस रुलले। ल, यति भइसकेपछि आई मैले कमन ताने। अब यति गरिसकेपछि यहाँनिर हेर त, यति गरिसकेपछि अब फेरि पनि अब एनइबीले सोध्ने मोडलमा आऊ है। भनेपछि के को टर्ममा सोध्छ भन त? एब्सोल्युटको टर्ममा हो। एब्सोल्युटको टर्ममा या त के को टर्ममा? मोडुलसको टर्ममा। एब्सोल्युटको टर्ममा या त मोडुलसको टर्ममा। भनेपछि के को एब्सोल्युट भ्यालु भन त? Z1 divide by Z2 को एब्सोल्युट भ्यालु के हुँदो रहेछ? यसको एब्सोल्युट भ्यालु भनेको त यति तै रहेछ नि, होइन र? यति त रहेछ। त्यो भने के हो भन त? R1 divide by R2 हो। R1 divide by के हो भन त? R2 हो। R1 भनेको के को एब्सोल्युट भ्यालु हो? R1 भनेको त एक्लै Z1 को थियो है। एब्सोल्युट भ्यालु के को थियो भने त? एक्लै Z1 को थियो। र R2 भनेको एक्लै के को एब्सोल्युट भ्यालु थियो? Z2 को थियो। भनेपछि यो कुरा पनि लेख्न सकियो है। यो कुरा पनि लेख्न सकियो। के लेख्न सकियो भन त? Z1 divide by Z2 को, Z1 divide by Z2 को है। यहाँनिर 2 लेख्नै छोडिएछ, मास्टरजीले मिस्टेक गरेछ होइन। ल, Z1 divide by Z2 को एक ठाउँ एब्सोल्युट गऱ्यो भने R1 divide by के आउँदो रहेछ? R2 आउँदो रहेछ। R1 भनेको एक्लैको, R2 भनेको एक्लैको होइन। सक्यो त कुरा, ठिक छ। त्यसपछि यसपछि पनि सोध्दो रहेछ के को टर्ममा भन त? यसपछि पनि के को टर्ममा सोध्दो रहेछ? आर्ग्युमेन्ट या के को टर्ममा भन त? एब्सोल्युट है। आर्ग्युमेन्ट या एम्प्लिट्युड, आर्ग्युमेन्ट या के को टर्ममा भन त? एम्प्लिट्युड है। एम्प्लिट्युडको टर्ममा सोध्दो रहेछ। आर्ग्युमेन्ट या एम्प्लिट्युडको टर्ममा सोध्यो भने कुराहरू यहाँनिर हेर त, के को भन त? Z1 divide by Z2 को, Z1 divide by Z2 को के भन त? एआरजी लेखे नि भयो, एएमपी लेखे नि भयो। यो भनेको के हुँदो रहेछ? Theta 1 minus theta 2 त निकालेका छौँ होइन। हेर त, यहाँनिर हामीले के निकालेका छौँ? Theta 1 minus theta 2 निकालेका छौँ। थिटा 1 एक्लै के को आर्ग्युमेन्ट भन त? Z1 को है। के को आर्ग्युमेन्ट थिटा 2 भन त? एक्लै Z2 को। भनेपछि हेर त, डिभिजनमा चाहिँ है, अब एउटा कुरा के जेनरलाइज गर्न सकियो भन त? यदि तिम्रो एब्सोल्युटको कुरा गर्यो भने डिभिजनमा छ भने डिभिजन नै हुँदो रहेछ। यसो दिमागलाई रिवाइन्ड गरेर सोच, मल्टिप्लाईमा भयो भने मल्टिप्लाई नै हुँदो रहेछ एब्सोल्युट या मोडुलसको कुरा है। एब्सोल्युट या मोडुलसको कुरा के हुँदो रहेछ भने त हाम्रो भाइ बहिनीहरूले एब्सोल्युट या मोडुलसको कुरा के हुँदो रहेछ? डिभाइड छ भने डिभाइड नै हुँदो रहेछ, मल्टिप्लाई छ भने मल्टिप्लाई नै हुन्छ। तर एङ्गलको कुरा अलिकति फरक हुँदो रहेछ। मल्टिप्लाई भयो भने यसरी मल्टिप्लाई भयो भने यसलाई यसरी घुमाइदिनु, के देखिन्छ? प्लस है। के हुन्छ भन त? माथि हेऱ्यो भने के छ? प्लस। माथि हेऱ्यो भने के छ भन त? प्लस छ। के छ भन त? मल्टिप्लाई भएको बेला एङ्गलको कुरा, एङ्गलको रिलेसन के आउँदो रहेछ भन त? प्रोडक्टको एङ्गलको रिलेसन के आउँदो रहेछ? मल्टिप्लाई हुँदाखेरि प्लस हुँदो रहेछ। त्यसै गरी चाहिँ डिभिजनको कुरा यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले डिभिजनको कुरा हेऱ्यो भने के हुँदो रहेछ भन त? डिभिजनको कुरा हेर्दाखेरि के हुँदो रहेछ? डिभिजन यसरी हो, ए बाई ए बाई बी भनेपछि डिभिजन भने के हो? माइनस, माइनस जस्तो कुरा हो है। के जस्तो कुरा हो भने त हाम्रो भाइ बहिनीहरूले माइनस जस्तो कुराहरू हो। ल, अब यति गरिसकेपछि है त, यति गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर एक दुईवटा कुराहरू गर्छौँ। अझै पनि थ्योरमहरू छ, डी मोइब्री थ्योरम एउटा गरिदिइहाल्छौँ है त। डी मोइब्री थ्योरम एउटा गरिदिइहाल्छौँ। डी मोइब्री थ्योरम के को लागि छ भन्दाखेरि सबभन्दा पहिला डी मोइब्रिज थ्योरम है, डी मोइब्रिज थ्योरम छ के को लागि भन्दाखेरि यहाँनिर पहिला एन पोजिटिभ एनी इन्टिजरको लागि, के को लागि छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने इन्टिजरको लागि भनेपछि के लेख्छ भन्दाखेरि हामी यहाँनिर हामीले के को लागि गर्छौँ भन त? If n is any के भन त? पोजिटिभ इन्टिजर है, पोजिटिभ इन्टिजर। हामीलाई के चाहियो भने त? पोजिटिभ चाहियो। यहाँनिर -10 -5 गरेर भएन, 2/3 2/5 गरेर भएन, इन्टिजर छ है। के छ भन त? इन्टिजर छ। Then यो थ्योरम के हुँदो रहेछ भन त? डी मोइब्री थ्योरम कहिलेकाहीँ एक्सप्लेन मात्र, सरी, कहिलेकाहीँ हामीलाई लेख्न मात्रै भन्छ, कहिलेकाहीँ प्रुभ गर्न भन्छ है। कहिलेकाहीँ लेख्न मात्रै भन्छ, कहिलेकाहीँ के गर्न भन्छ भन त? प्रुफ गर्न भन्छ। लेख्न मात्रै भन्यो भने के लेख्ने भन त? If n is any positive integer then हाम्रो फर्मुला के हुँदो रहेछ भन त? जेड को power n is equals to Z भनेको के भन त? R cos theta plus I sine theta है। R cos theta plus I sine theta को whole to the power n हुनु पर्यो। होल टु the power कति हुनु पर्यो? एन हुनु पर्यो। यसको भ्यालु के हुँदो रहेछ भने त? आर को पावर एन हुँदो रहेछ र कस कति हुँदो रहेछ थिटासँग? यहाँनिर चाहिँ n theta plus I sine n theta हुँदो रहेछ। भनेपछि कुरा के के बुझ्नु पर्यो भने त हाम्रो भाइ बहिनीहरूले भन त यसमा डी मोइब्री थ्योरममा है, डी मोइब्री थ्योरममा हामीले पढ्न आए नि, वर्डको नाम आए नि होइन, डी मोइब्री भन्न आए नि नआए नि के फरक पर्छ?
थ्योरम आउनु पर्यो है। भनेपछि यदि होल टु the power तिमीले यन राखिरहेको छौ भने सिम्पल इन्डिसेस रुलले भन्छ आरको पावर त यन जान्छ जान्छ, यसमा खासै गाह्रो छैन। तर यहाँनिर कससँग एङ्गलमा यन आइदिन्छ र साइनसँग नि एङ्गलमा यन आइदिन्छ, दुई ठाउँमा यन आइदिँदो रहेछ। कुन कुन ठाउँमा भन त? साइनसँग र कससँग। कुन कुन ठाउँमा आइदिँदो रहेछ? साइनसँग र कससँग एङ्गलमा ठिटा आइदिँदो रहेछ। ठिक छ। ल, यति गरिसकेपछि है, यति गरिसकेपछि अब भाइ बहिनीहरूले के गरौँ भन्दाखेरि यसलाई प्रुफ गरेर यसो छोडौँ है त। यसलाई के गरिदिउँ भन्दाखेरि थोरै यसो सानो केही न केही गरेर यसलाई प्रुफ गरेर छोडिदिँदा बेटर है त। ल, भनेपछि यसलाई हामीले प्रुफ गर्न खोज्यौँ भने है, यहाँनिर हेर त, अब प्रुफ भनेर लेखेँ। प्रुफ भनेर लेख्यौँ भने यसलाई अब हामीले के गर्छौँ भन्दाखेरि एकै गरी यो फर्मुला छ हो, एकै गरी यो फर्मुला छ भने, एकै गरी यो फर्मुला छ भने के गर्छौँ थाहा छ? यसलाई अब हामीले म्याथमेटिकल इन्डक्सनबाट प्रुफ गरिदिइहाल्छौँ। म्याथमेटिकल इन्डक्सनमा के भन्छ भन त? सबभन्दा पहिला फोर एनको भ्यालु वान, फोर एनको भ्यालु वान राख्यो भने, फोर एनको भ्यालु वान राख्यो भने एलएचएस पहिला लिउँ है। एलएचएस पहिला लिउँ त। एलएचएसको भ्यालु के छ भन त? यो जेड भनेको एलएचएस होइन है, यो भनेको एलएचएस हो, यो भनेको आरएचएस हो है। यो भनेको के हो भन त? एलएचएस हो। यो भनेको के हो? आरएचएस हो। भनेपछि एलएचएसमा के हुँदो रहेछ भने त? R cos theta plus I sine theta whole to the power कति छ भने त? वान छ। भनेपछि सिम्पल टर्म भयो, are cos theta भयो एलएचएसमा प्लस I sine theta. किन भन त? पावर वान रेज गरे नि नगरे नि केही फरक पर्नेवाला छैन, त्यही भएर एलएचएस त्यति भयो। अब आरएचएस हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले है, आरएचएस हेऱ्यो भने खासमा कुरा के हुँदो रहेछ भने त? आरएचएस हेऱ्यो भने आरको पावर वान हुँदो रहेछ र कस एनको ठाउँमा के हुन्छ भन त? वान। एनको ठाउँमा वान भयो र बाँकी रह्यो के भन त? ठिटा। वान इन्टु के रह्यो भन त? ठिटा। वान इन्टु ठिटा रह्यो हो, प्लस I sine, त्यसै गरी एनको ठाउँमा वान इन्टु ठिटा रह्यो हो। भ्यालु कति आयो भन त? आर र यहाँनिर के आयो भन त? Cos theta plus I sine theta। के आयो भन त? I sine theta आयो। भनेपछि हेन्स यतिको लागि के लेख्छ भन त? Hence this theorem is true for, De Moivre theorem is true for है, this theorem is के भन त? ट्रु फर है। This theorem is true for के को लागि भन त? एन इक्वल्स टु वानको लागि ट्रु भयो होइन। यो हाम्रो थ्योरम वान एन इक्वल्स टु वानको लागि के भयो भन त? प्रुभड भयो। के छ र? केही छ? एलएचएसमा राखेँ मैले एनको ठाउँमा वान, यति भ्यालु आयो। आरएचएसमा एनको ठाउँमा तिन ठाउँमा वान राख्नु पर्यो, तिन ठाउँमा है, तिन ठाउँमा मैले वान राखेँ, तिन ठाउँमा वान राखेँ, यो र यो दुइटै बराबर भयो। त्यही भएर एलएचएस र आरएचएस प्रुभ भयो र this theorem is proved for के भन त? एन इक्वल्स टु के को लागि भन त? वानको लागि। त्यसै गरी अब हाम्रो भाइ बहिनीहरूले अर्को कुरा हेऱ्यौँ भने के को लागि भन त? अब एन इक्वल्स टु टूको लागि गरे नि भयो है। यो फोर एन इक्वल्स टु के को लागि भन त? एन इक्वल्स टु टूको लागि गरे नि भयो। एन इक्वल्स टु टूको लागि गऱ्यो भने के हुन्छ भन त? एलएचएस, एलएचएसमा के भइदिन्छ भन त? R cos theta plus I sine theta, R cos theta plus I sine theta whole to the power के छ भने त? टू छ। होल टु the power two भयो भने के गर्छौँ रे हाम्रो भाइ बहिनीहरूले भन त? आरको पावर टू भइदिन्छ र यो भित्रको ए प्लस बीको होल स्क्वायर भइदिन्छ। भनेपछि कस स्क्वायर ठिट्टा भइदिन्छ plus two into cos theta into I sine theta into sorry plus अब यो बी स्क्वायर भइदिन्छ भनेपछि I square sine square theta भइदिन्छ। मैले ए प्लस बीको होल स्क्वायर फर्मुला अलावा केही पनि लगाएको छैन। त्यो भनेको के भइदियो भन त? आर स्क्वायर, यहाँनिर के भइदियो भन त? कस स्क्वायर ठिट्टा प्लस यहाँनिर आई अगाडि आयो भने यसलाई के लेख्न मिल्छ? Two sine theta into cos theta कति हो भन त? ट्रिग्नोमेट्रीले साइन टू ठिटा भन्छ। के भन्छ भन त? साइन टू ठिटा भन्छ। I square भने के हो भन त? माइनस माइनस वान अनि साइन स्क्वायर ठिटा भइदियो हो। यसलाई सिम्प्लिफाई गर्यो भने हाम्रो भाइ बहिनीहरूले है, यसलाई सिम्प्लिफाई गर्यो भने के गर्छौँ भन त? त्यो भनेको के भयो भन त? आर स्क्वायर, यहाँनिर चाहिँ अब के गरेँ मैले? आईलाई छुट्याइदिएँ, आई अलावाको कुरालाई एक ठाउँ गरेँ, cos square theta minus sine square theta plus I sine two theta भयो। त्यो भनेको के भयो भन त? R square cos square theta minus sine square theta भनेको के हो भन त? कस टू ठिटा हो। कति हो? कस टू ठिटा हो plus I sine two theta हो। यो हाम्रो केबाट आएको भन त? एलएचएसबाट आएको कुरा भयो होइन। एलएचएसबाट के आयो भन त? मैले एनको भ्यालु के गरेँ? टू राखेँ। एनको भ्यालु होलको पावर टू राख्यो भने आर स्क्वायर आउँदो रहेछ, यो ए प्लस बीको होल स्क्वायर आउँदो रहेछ, A square plus two AB plus B square, यहाँनिर आई छुटाउने बित्तिकै 2 sine theta into cos theta sine 2 theta हुन्छ, 2 sine theta into cos theta sine 2 theta हुन्छ। आई स्क्वायरको भ्यालु कति हुन्छ भन त? -1। आई स्क्वायरको भ्यालु कति हुन्छ? -1। Cos square theta minus sine square थिटाको value के हुन्छ? कस 2 थिटा। के हुन्छ भन त? कस 2 थिटा हुन्छ। त्यसै गरी चाहिँ आरएचएसमा हेऱ्यो भने आरएचएसमा आरको पावर 2 लेख्नै पर्छ, कस एङ्गलको साटो 2 लेख्नै पर्छ, प्लस I sign एङ्गलको साटो के लेख्नुपर्छ? 2 लेखिदिनै पर्छ। यति लेख्ने बित्तिकै हेर त एलएचएस र आरएचएस प्रुभ भयो कि भएन? एलएचएस जति छ त्यति नै, सरी एलएचएस जति छ त्यति नै आरएचएस पनि छ, एलएचएस जति छ त्यति नै आरएचएस पनि छ। हेन्स के लेख्छ भन त? Hence this theorem is true for के को लागि ट्रु भयो भने त? True for n is equals to 2 को लागि ट्रु भयो है। एन इक्वल्स टु 2 को लागि के भयो भने त? ट्रु भएर सक्यो। त्यसपछि अब n equals to 1 र n equals to 2, n equals to 1 र n equals to 2 हाम्रो प्रुभ गरिसकेपछि म्याथमेटिकल इन्डक्सनले के भन्छ? एन इक्वल्स टु के को लागि के गर्नुपर्छ? सपोज। र n equals to k plus 1 को लागि के गर्नुपर्छ? प्रुफ है। यो हामी के गरिरहेछौँ भन त भाइ बहिनीहरूले हाम्रो त्यहाँनिर युट्युब च्यानलमा यसो गएर के हेर्नु भन त सिक्वेन्स एन्ड सिरिजको कुराहरू हेर्नु, त्यहाँनिर क्लियरली यो कुराहरू हामी म्याथमेटिकल इन्डक्सन पढाएको छौँ है त। म्याथमेटिकल इन्डक्सन त्यहाँनिर पढाएको छौँ, तिमीहरूलाई केही पनि गाह्रो हुँदैन, ठिक छ। ल त्यति सकिसकेपछि यहाँनिर यति कुरा सकिसकेपछि अब हामी के गर्छौँ भन त? सपोज गर्छौँ है। त्यसपछि के गर्छौँ भन त? सपोज गर्छौँ। Suppose this is true for this theorem लेख्दा नि भयो है, अल्छी भयो भने this is लेख्दा नि हुन्छ है। This theorem is के हो भन त? ट्रु फर के को लागि ट्रु भन त? के को लागि यो थ्योरम ट्रु हुन्छ भन त हाम्रो भाइ बहिनीहरूले? यो थ्योरम ट्रु के को लागि हुन्छ भन त? For n equals to k, जहाँ कि के बिलोङ्स टु के हुनु पर्यो भन त? पोजिटिभ इन्टिजरमा हुनु पर्यो है। के हुनु पर्यो भन त? Positive integer. चाहे यसलाई सिम्बोलिकली लेख्यो भने के भइदिन्छ भन त? के बिलोङ्स टु जेड प्लस है। के बिलोङ्स टु के हुनुपर्छ? जेड प्लस है। Suppose this theorem is true for के को लागि भन त? एन इक्वल्स टु के का, जहाँ कि के बिलोङ्स टु के हुनुपर्छ भन त? जेड प्लस हुनु पर्यो। हाम्रो भाइ बहिनीहरूले लेख्नु पर्यो यति। ल यति लेखिसकेपछि यहाँनिर हेर त, यति लेखिसकेपछि के गर्ने भन्दाखेरि थाहा छ तिमीहरूलाई? यति लेखिसकेपछि के गर्ने भन त? This थ्योरमलाई अब ट्रु गर्नु पर्यो भने ट्रु गर। अब जेडको पावर के इक्वल्स टु के लेख्न सकियो भन त? आर। आर के लेख्न सकियो? Cos theta plus I sine theta whole to the power के लेख्न सकियो भन त? के is equals to के लेख्न सकिन्छ भन त? आरको पावर के र कस तीन ठाउँमा के चाहिन्छ? कहाँ कहाँ? आरको पावरमा र एङ्गलहरूसँग, आरको पावरमा र एङ्गलहरूसँग के चाहिन्छ? के चाहिन्छ? के चाहिन्छ त? के नै चाहिन्छ है। के चाहिन्छ त? के नै चाहिन्छ। ल यति गरिसक्यौँ। अब यति गरिसकेपछि now we have to prove है, now we have to prove this theorem is के भन त? ट्रु फर। ट्रु फर के को लागि अब ट्रु प्रुभ गर्नु पर्यो भने त एन इक्वल्स टु के को लागि हामीले सपोज गरिसकेपछि n equals to k plus 1 को लागि के गर्नु छ भने त? प्रुभ गर्नुपर्ने छ। यो प्रुभ गर्नु पर्यो भने यो प्रुभ गर्नु भनेको के हो भने त? That is हामीलाई के प्रुभ गर्नु छ भने त? जेडको power k plus 1 equals to के प्रुभ गर्नु छ भने त? यहाँनिर चाहिँ r cos theta plus I sine theta है, sine theta whole to the power k plus 1 is equals to के प्रुभ गर्नु छ भने त? आरको पावर के प्लस 1 अनि कस एङ्गलमा पनि त्यो के प्लस 1 जानु पर्यो कि परेन? एङ्गलमा पनि जानु पर्यो, एङ्गलमा पनि त्यो के प्लस 1 जानु पर्यो, नत्र भने उपाय छैन, ठिक छ। ल यति गरिसकेपछि यति यहाँनिर चाहिँ एङ्गललाई पनि राखिदियो। ल यति गरिसकेपछि यहाँनिर हेर, अब यसैलाई हामी प्रुभ गरौँ। यसैलाई प्रुभ गरिदियौँ भने यसैलाई अब हामी के गर्छौँ भने त? प्रुभ गर्छौँ। We have भनेर लेखौँ है, we have यहाँनिर चाहिँ हेर त अब के गर्छौँ भने त एलएचएसमा हाम्रो के छ? R cos theta plus I sine theta whole to the power कति छ भने त? Whole to the power k plus 1 छ, होल टु the power के छ भने त? के प्लस 1 छ, इक्वल्स टु के लेख्न सकिन्छ? आरको पावर के प्लस 1 त डाइरेक्ट आइदिन्छ इन्डिसेस रुलले। यहाँनिर पो गडबड भयो। यहाँनिर हेर त कस के भयो भने त हाम्रो लागि हाम्रो भाइ बहिनीहरूले भन कस के भयो भने त? कस के भयो भने त? Cos theta plus I sine theta whole to the power के भयो? के प्लस 1 भयो है। मैले एलएचएसबाट सुरु गरेको हो है। कहाँबाट सुरु गरेको भने त? एलएचएसबाट सुरु गरेको, which is equals to आरको power के प्लस 1 छ, आरको पावर के छ भने त? के प्लस 1 छ। यहाँनिर हेऱ्यो भने के लेख्न सकिन्छ भने त?
नत्र भने एक स्टेप यसरी लेखिदिँदा नि तिमीहरूलाई सजिलै हुन्छ। आरको पावर के इन्टु आरको पावर 1 लेखे नि भयो, नलेखे नि केही फरक परेन। Cos theta plus I sine theta, cos theta plus I sine theta whole to the power k into के लेख्न सकिन्छ भन त cos theta plus I sine theta whole to the power 1 लेखे नि भयो, नलेखे नि केही पनि फरक पर्दैन। मैले आरको पावर के प्लस वानलाई एउटालाई के दिएँ, एउटालाई 1 दिएँ, के प्लस वानलाई एउटालाई के दिएँ, एउटालाई 1 दिएर सकेँ। यति दिएर सकेपछि यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले के गर्न सक्छ भन त, अब के गर्न सक्छ भन त यसको र यसलाई चाहिँ एक ठाउँमा गरिदिइराखौँ न। यो भनेको के हो भन त आरको पावर त के हामीसँग छँदैछ, आरको पावर के हामीसँग छँदैछ, आरको पावर के हो भन त आरको पावर के हामीसँग छँदैछ हो नि। यहाँनिर हेर अब यसलाई के लेख्न सकिन्छ भन त कस यसलाई चाहिँ k theta plus I sine k theta लेख्न सकिन्छ के। पावर चाहिँ कहाँनिर जान्छ भन त एङ्गलसँग, पावर कहाँ जान्छ एङ्गलसँग, किन भन त यो हामीले सपोज गरेको हो, के को लागि सपोज गरेको कुरा यही थियो। बाँकीको यहाँनिर त हामीसँग आर त यहाँनिर छँदैछ, cos theta plus I sine theta हामीसँग बाँकी छँदैछ हो। यति भइसकेपछि यो कहाँबाट आएको भन त लेखिदिनु पर्छ है, साइडमा लेखिदिनु, कहाँबाट आएको भन त सपोज गरेकोबाट। यति भइसकेपछि अब रिभर्स गरौँ, आरको पावर के छ, आरको पावर 1 छ, आरको पावर के प्लस 1 हुन्छ, न गरे नि खासै फरक त पर्दैन त्यो, तर माथिकोबाट लेखेको है। त्यसै गरी चाहिँ यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले त्यसै गरी यहाँनिरबाट हेऱ्यो भने अझै पनि तिमीलाई एक स्टेप अझै पनि बढाउने इच्छा छ भने होल टु the power यसको आर र यसको होल टु the power के लेखिदिनु र बल्ल माथिबाट लेख्नु है। अझ तिमीलाई एक स्टेप बढाउन मन छ भने यसलाई र यसलाई होल टु the power लेखिदिनु, अझै एक लेखिदिनु है, एक स्टेप बढाउने इच्छा छ भने। अब यहाँ हेर त यो र यो मल्टिप्लाई भयो भने दुईवटा मल्टिप्लाई हुँदाखेरि के थियो भन त हामीले अघि थ्योरम प्रुभ गरेको के हुन्छ, एङ्गल चाहिँ के हुन्छ एड हुन्छ है। एङ्गल चाहिँ के हुन्छ भन त, एङ्गल चाहिँ के हुन्छ भन त एड हुन्छ। एङ्गल चाहिँ के हुन्छ भन त हाम्रो भाइ बहिनीहरूले एड हुन्छ, किन भन त दुईवटा मल्टिप्लाई भयो भने multiply changes to plus which is equals to r को पावर के प्लस 1 अनि यहाँनिर के हुन्छ भन त कस, यहाँनिर ठिटा कमनमा आयो भने के हुँदो रहेछ के प्लस 1 हुँदो रहेछ, प्लस I sine, यहाँनिर चाहिँ ठिटा कमन भयो भने के हुन्छ के प्लस 1 भयो। यही नै ठ्याक्कै हाम्रो के थियो भन त प्रुफ थियो, प्रुफै यही थियो होइन र, यही त आरएचएस हो नि होइन। यहाँनिर हेर त यही त आरएचएस हो नि होइन र, यही त आरएचएस हो नि। पावरमा आर के प्लस 1 र एङ्गलमा के प्लस 1, एङ्गलमा के प्लस 1, हेर त यहाँनिर यही त हाम्रो के हो भन त कुरा हो। ल यसैलाई लाइनमा एक लाइनमा लेखिदिन्छौँ, हेन्स के लेखिदिन्छ भन त hence this theorem is true for के को लागि भन त n equals to k plus 1, k plus 1 whenever it is true for, whenever it is true for के को लागि भन त n is equals to k, जहाँ कि k belongs to के हुनुपर्छ भन त z plus हुनुपर्छ। ल यति त हो नि कुरा यसको थ्योरम। ल यो थ्योरम अलिक इम्पोर्टेन्ट छ है हाम्रो भाइ बहिनीहरूले, यो थ्योरम अलिक इम्पोर्टेन्ट छ, यसो एकचोटि हेरिदिइराखौँ है। फेरि पनि अब फेरि पनि यहाँनिर हेऱ्यो भने के के हुँदो रहेछ भन त, फेरि पनि यहाँनिर हेऱ्यो भने के के हुँदो रहेछ, यदि n कुनै कुरा पोजिटिभ के छ भन त इन्टिजर छ भने है, पोजिटिभ इन्टिजर छ भने हामीले के गर्छौँ भन त पोजिटिभ इन्टिजर छ भने होल टु the power के भयो भने त n भयो भने, होल टु the power n भयो भने के हुन्छ भन त पावरमा आरको पावरमा आइदिन्छ र एङ्गलसँग मल्टिप्लाई भइदिन्छ, आरको पावरमा आइदिन्छ एङ्गलसँग मल्टिप्लाई भइदिन्छ। यसलाई प्रुभ गर्नको लागि केबाट स्टार्ट गरिरहेछौँ म्याथमेटिकल इन्डक्सनबाट। केबाट भन त म्याथमेटिकल इन्डक्सनबाट। भनेपछि सबभन्दा पहिला मैले के को लागि युज गरेँ भन त n equals to 1 को लागि युज गरेँ। n equals to 1 भनेपछि यहाँनिर मैले के गरेँ, एलएचएस यो हो, आरएचएस यो हो, एलएचएस यो हो है, आरएचएस यो हो। भनेपछि एलएचएसमा 1 राखेँ, यति भ्यालु आयो। आरएचएसमा 3 ठाउँमा 1 राख्नुपर्छ, 3 ठाउँमा 1 राख्नुपर्छ, भ्यालु यति आयो, दुइटै बराबर भयो। त्यही भएर this theorem is true for n equals to 1। त्यसै गरी यहाँनिर चाहिँ अब के गर्छौँ भन त, त्यसै गरी चाहिँ n equals to 2 को लागि प्रुभ गर्छौँ। n equals to 2 को लागि गर्दाखेरि यहाँनिर हेर त एलएचएसमा मैले होल टु the power 2 गरेँ, आरको पावरमा गयो, यो ए प्लस बीको होल स्क्वायरको टर्ममा गयो, कस स्क्वायर थिटा भयो, यहाँनिर माइनसको साटो सरी I स्क्वायरको साटो माइनस भयो। यहाँनिर चाहिँ आई निकाल्ने बित्तिकै 2 sine theta into cos theta भनेको साइन 2 थिटा भयो। यति भनेको अब यहाँनिर रिएरेन्ज गऱ्यौँ यसलाई के गर्यौँ भन त रिएरेन्ज गऱ्यौँ। रिएरेन्ज गरिसकेपछि हाम्रो भाइ बहिनीहरूले हेर त रिएरेन्ज गरिसकेपछि के गर्यौँ भन त रिअरेन्ज गरिसकेपछि cos square theta minus sine square theta भने के भयो? कस टु थिटा र यहाँनिर साइन टु थिटा बाँकी छँदैछ। अब त्यसपछि आरएचएसमा मैले तिन ठाउँमा टू राखेँ, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँमा टू राख्ने। ए, यहाँनिर यन लेखेको छु है, टू राख्नुपर्ने, टू राख्यौँ। एलएचएस र आरएचएस प्रुभ भयो, त्यही भएर this is true for n equals to 2। N equals to वानको लागि ट्रु गऱ्यौँ, एन इक्वल्स टु टूको लागि ट्रु गरेर सक्यौँ। यति गरेर सकिसकेपछि अब हामीलाई इन्डिसेसले, सरी, इन्डक्सनले के भन्छ, म्याथमेटिकल इन्डक्सनले के भन्छ? एन इक्वल्स टु के को लागि हामीले के गर्यौँ भन त? सपोज। त्यो सपोज गरिसकेपछि यहाँनिर हेर त, होल टु the power लेख्यौँ र एक एक गरी पावर, सरी, यहाँनिर छ है, यहाँनिर होल टु the power लेख्यौँ, एक एक गरी पावर तिन ठाउँमा टुक्रा पार्यौँ है, एक एक गरी तिन ठाउँमा पावरलाई टुक्रा पार्यौँ, पावरमा एङ्गलसँग एङ्गलसँग टुक्रा पारेर सक्यौँ। यति टुक्रा पारेर सकिसकेपछि अब के को लागि प्रुभ गर्नु छ भन त? अब त्यसपछि के को लागि हामीले प्रुभ गर्नु छ? N equals to k plus वानको लागि प्रुभ गर्नु छ। भनेपछि whole to the power k plus one भयो भने के हुनुपर्छ? आरको पावरमा हुनुपर्छ, एङ्गलमा हुनुपर्छ, दुई ठाउँमा। एङ्गलमा हुनुपर्छ कति ठाउँमा भन त? दुई ठाउँमा। एङ्गलमा कति ठाउँमा हुनुपर्छ भन त? दुई ठाउँमा। ल, यति दुई ठाउँमा भइसकेपछि अब हामी के गर्छौँ भन त? यसलाई एलएचएसबाट फेरि सुरु गरेँ। एलएचएसबाट सुरु गरेँ भने हेर त, आरको पावर त इन्डिसेस रुलले लगिदिन्छ, आरको पावरमा त यहाँनिर के गरिदिन्छ? इन्डिसेस रुलले लगिदिन्छ है। आरको पावरमा त यसको होल टु the power, आरको पावरमा त इन्डिसेस रुलले लगिदिन्छ, यसको पावरमा नि इन्डिसेस रुलले लगिदिन्छ। आरको पावरलाई मैले टुक्रा पारेँ, आरलाई टुक्रा पारेँ यहाँनिर। त्यसै गरी यो यसलाई दुई ठाउँमा के को टर्ममा, यहाँनिर केही छैन भने वानको टर्ममा टुक्रा पारेँ। यति टुक्रा पारिसकेपछि आर र यसको होल टु the power कति हुन्छ? इन्डिसेस रुल, सरी, माथि सपोजिसनले यही भनेको होइन, are to the power के हुन्छ र एङ्गलमा मल्टिप्लाई भइदिन्छ। के एङ्गलमा के भइदिन्छ? के मल्टिप्लाई भइदिन्छ। यति मल्टिप्लाई भइसकेपछि बाँकीको आर भन्ने यहाँ छँदैछ, यो भन्ने कुरा यहाँनिर छँदैछ। यति भइसकेपछि हेर त, फेरि पनि आरलाई मैले के गरेँ भन त? एक ठाउँ पारेँ। आरलाई मैले के गरेँ भन त? एक ठाउँ पारेँ। आरलाई कति ठाउँ पारेँ? एक ठाउँ पारेँ। आरको पावर के प्लस वान भयो। त्यसै गरी यो दुइटा मल्टिप्लाई छ भने मल्टिप्लाई भनेपछि यो मल्टिप्लाई भएपछि के सम्झाएको थियौँ? प्लस हुन्छ। भनेपछि यसको एङ्गल मैले के गरेँ? एड गरेँ। एङ्गल के गरेँ? एड गरेँ। एड गरिसकेपछि ठिटा कमन तान्ने बित्तिकै ठ्याक्कै हामीले चाहिएको, हामीले रोजेको, हामीले मनपर्ने एक्सप्रेसन आइदियो है। यति आइसकेपछि यहाँनिर हेर त, एन प्लस के को लागि, सरी, एन प्लस के, सरी, के प्लस वानको लागि यो के भयो? प्रुफ भयो। के प्लस वानको लागि प्रुफ भयो। तर बाई कन्डिसन के थियो? के युज गरेका थियौँ? एन इक्वल्स टु के को लागि सपोज गरेर युज गरेको थियौँ है त। ल, यति गऱ्यौँ भने हाम्रो यो थ्योरम सक्यो। अब यति थ्योरम सकिसकेपछि यहाँनिर हेर, अल्सो this theorem है, यो एडिसनल कुरा लेखिरहेको छौँ है, कहिलेकाहीँ सोधिदियो भने also this theorem is true for के को लागि भन त? यदि तिमीलाई यन भनेको यदि नेगेटिभ इन्टिजर भयो भने पनि है, यन तिम्रो के भन त? नेगेटिभ इन्टिजर भयो भने पनि, नेगेटिभ इन्टिजर भयो भने पनि है, नेगेटिभ इन्टिजर भयो भने पनि जेडको power n is equals to के भन त? R cos theta plus i sine theta है, r cos theta plus i sine थिटाको power an. तर यो एनको नेचर के छ भन त? नेगेटिभ इन्टिजर है। एनको नेचर के छ? नेगेटिभ इन्टिजर भयो भने पनि यसले मजाले सेटिस्फाई गर्छ, यो थ्योरम मजाले सेटिस्फाई गर्छ है त। ल, यो थ्योरम मैले आज डिस्कस गरेँ। तिमीहरूलाई एनइबीले सोध्ने थ्योरमहरू मैले एक एक गरी यो पार्टमा डिस्कस गरेर सकेँ। अब यो सेकेन्ड पार्ट हाम्रो सकियो। अब हामी थर्ड पार्टमा ठ्याक्कै यो प्लेलिस्टको नेक्स्ट भिडियोमा भेट्नेवाला छौँ है त। Bye bye, all the best.